मैले गरेको कुराले के मेरो आउनेवाला जेनेरेसनलाई यसले आशिष पुग्छ कि पुग्दैन, मेरो सन्तानले त्यसको कटनी गर्न पाउँछ कि पाउँदैन, त्यो पनि हामीले हेर्नुपर्छ कतिवटा कुरामा, होइन? किनभने बाइबलले भन्छ, जे तिमीले आज रोप्छौ त्यसकै कटनी पनि गर्छौ। यदि मेरो रोपाई आज ठिक छैन भने मेरो सन्तानले ठिक कुराको कटनी गर्न पाउँदैन। मेरो कुरा बिर्सिन्छ, मैले रोपेँ, अब मेरै समयमा सायद मैले कटनी गर्न नपाउँला, तर यदि मैले गलत कुरालाई प्लान्ट गरेको छु भने एक दिन त्यसको कर्स, त्यसको श्राप, है, त्यसको कटनी चाहिँ मेरो सन्तानले गर्नुपर्ने हुन्छ। हेर्नुहोस् न, अहिले हामी त्यही एउटा उसमा छौँ, परिवेशमा। हाम्रो पिता पुर्खाले जे कुरा प्लान्ट गरे अब त्योबाट निक्लन हामीलाई साह्रो परिरहेको छ। कतिवटा बिमारी हामीमा सर्दै आएको छ नि त, होइन? जेनेटिक छ नि त, त्यो के हो भन्नुहोस् न, त्यो सर्दै आएको हो नि त।